Hello guys, welcome to Euro Visa Chit Chat episode 2. We are from DNM HR Consultancy. It's me, Salina. So today we have Mr. Sukman Tamang, who have recently received Greece visa. नमस्ते सुकमान सर।
नमस्कार। प्रोसेस अगाडि बढायो, त्यही भएर विश्वास लागेर लाउडली बोल्नु पऱ्यो, त्यस्तै समथिङ त्यस्तै सोध्छ।
त्यत्तिकै बेसिक क्वेसन सोध्ने रहेछ।
बेसिक क्वेसनहरू।
हजुरको चाहिँ अब डिएनएमएचआर टिमबाट धेरै धेरै बधाई छ है, ग्रिसको भिजा लागेर आएकोमा। हजुरको फ्युचरको लागि धेरै धेरै शुभकामना, राम्रो हुँदै जाओस्। धन्यवाद सर। नमस्ते सुकमान सर, सन्चै हुनुहुन्छ?
नमस्कार म्याम, एकदम सन्चै छ।
सो आज चाहिँ हामी यसो गफगाफ गरौँ हजुरको चाहिँ यो युरोपको जर्नी कस्तो भयो भन्ने कुरा बारेमा चाहिँ है।
हजुर
सो हजुरले चाहिँ हाम्रो कन्सल्टेन्सीको बारेमा कसरी थाहा पाउनुभयो त?
म्याम, फर्स्ट अफ अल धन्यवाद म्याम तपाईँलाई मेरो अनुभव सेयर गर्न टाइम दिनुभएकोमा। मैले चाहिँ टिकटक हेर्दै थिएँ, टिकटकको सदुपयोग गर्ने क्रममा टिकटकमा देखेको भरमा म यता आएँ अनि यसो बुझेँ, बुझेर चाहिँ प्रोसेस अगाडि बढाएर त्यसरी मैले प्रोसेस अगाडि बढाएको।
सो अब हजुरलाई त थाहै छ होइन, दुबईमा कति धेरै स्क्याम फ्रडहरू भइरहेको छ है। हजुरले चाहिँ हामी डिएनएमएचआरले काम गर्छ या हाम्रो ट्रस्ट चाहिँ कसरी लाग्यो हजुरलाई?
म चाहिँ अफिस भिजिट गरेँ फर्स्ट अफ अल, अनि सम्बन्धित सरहरूसँग भेटेर सल्लाह लिएँ, त्यो जुन देश जाने त्यसको बारेमा सल्लाह लिएर मैले चाहिँ प्रोसेस अगाडि बढायो, त्यही भएर विश्वास लागेर।
हजुर, हजुरको प्रोसेस गर्ने क्रममा चाहिँ तपाईँलाई डकुमेन्टेसनको लागि हाम्रो अफिसबाट कतिको हेल्प पाउनुभयो, हाम्रो स्टाफहरूले तपाईँलाई चाहिँ कतिको अपडेटहरू दिइरहनु भयो प्रोसेसिङ गर्ने क्रममा?
एकदमै फ्रेन्डली हुनुहुन्छ स्टाफहरू होइन, अनि एकदमै डकुमेन्टेसन उसको लागि अपडेट टाइम टु टाइम गर्नुहुन्छ होइन, अनि भन्ने टाइममा भेट्नुहुन्छ, टाइम दिनुहुन्छ र त्यस कारणले धेरै विश्वास लागेर चाहिँ अगाडि बढेर भइसक्यो।
अनि यो ग्रिसमा चाहिँ एम्बेसीमा हजुरहरूलाई इन्टरभ्यू पनि लियो होइन त?
हजुर।
त्यो इन्टरभ्यू चाहिँ कतिको गाह्रो कतिको सजिलो भयो त हजुरको?
हजुर, एकदमै सजिलो छ इन्टरभ्यू। बेसिकली सोध्छ जस्तै नाम, कम्पनीको नाम, नर्मल अब आफ्नो बारेमा त्यति सोध्छ, अनि अलिक कन्फिडेन्ट हुनु पऱ्यो, लाउडली बोल्नु पऱ्यो, त्यस्तै समथिङ त्यस्तै सोध्छ, बेसिक क्वेसनहरू।
ओके, त्यत्तिकै बेसिक क्वेसन सोध्ने रहेछ। हजुर।
हजुर।
अनि हजुरको इन्टरभ्यू भइसकेपछि चाहिँ पासपोर्ट चाहिँ कहिले डिस्प्याच गरिदियो?
पासपोर्ट चाहिँ विदिन 2 विक्सभित्र मैले पाएँ।
ओके, ल हजुरको चाहिँ अब डिएनएमएचआर टिमबाट धेरै धेरै बधाई छ है, ग्रिसको भिजा लागेर आएकोमा। खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु म्याम, सम्पूर्ण डिएनएम टिमलाई धन्यवाद।
अनि कहिले जाने प्लान बनाउनु भएको छ त?
जाने प्लान चाहिँ अहिले मेरो प्रिभियस कम्पनीको प्रब्लमले गर्दाखेरि त्यो सल्भ भएपछि म जाने तर्खरमा छु।
ओके, रिजाइन दिइरहनु भएको छ अहिले।
एकदम रिजाइन।
ओके, के भन्न चाहनुहुन्छ त डिएनएमएचआर टिमको बारेमा हजुरले हाम्रो अडियन्सहरूलाई चाहिँ?
धन्यवाद म्याम तपाईँलाई, विशेष गरी टिकटकमा मैले हेरेको थियो, त्यस माध्यमबाट मैले यहाँ आएँ। यहाँ आएर डिएनएम एचआर कन्सल्टेन्सीको स्टाफहरू एकदमै फ्रेन्डली हुनुहुन्छ, अपडेट गर्नुहुन्छ टाइम टु टाइम, मलाई धेरै राम्रो लाग्यो। अनि यता ओनर एकदमै राम्रो हुनुहुन्छ, कराउनुहुन्छ कहिलेकाहीँ, तर काम भन्ने टाइममा गर्नुहुन्छ, त्यो चाहिँ मलाई राम्रो लाग्ने पार्ट अफ ऊ हो। त्यही भएर तपाईँहरू आउनुहुन्छ भने प्लिज भिजिट गरिदिनु होला डिएनएम एचआर कन्सल्टेन्सी अफिसमा। धेरै टाढा पनि छैन, दुबईको ढुकढुकी बर दुबई नजिकै छ, भिजिट गरिदिनु होला। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यत्तिको 6 महिनासम्म हजुरले पनि धैर्य धारण गरेर वेट गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ हामी डिएनएम टिमबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ र हजुरको फ्युचरको लागि धेरै धेरै शुभकामना, राम्रो हुँदै जाओस्। धन्यवाद सर।
एकदमै म्याम धन्यवाद।